नमस्ते, म एकराज ओली। म चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 9 काशीपुरबाट इशान कृषि पशुपन्छी फर्ममा भएको यो बेसार खेती र यहाँहरूलाई आज चाहिँ बेसार के हो र बेसार कसरी खेती गर्न सकिन्छ र बेसारको सम्भावना के के छ बर्दिया जिल्लामा र साथसाथै तराईका क्षेत्रहरूमा र बफर जोनहरूमा र बेसारबाट के के चिजहरू बन्छ र यसका चाहिँ कस्ता कस्ता चाहिँ फाइदाहरू रहेका छन् र यसलाई कसरी खेती गर्न सकिन्छ, यसको प्रविधि के हो भन्ने सम्बन्धी यहाँहरूलाई आज चाहिँ छोटो मैले जानकारी दिन गइरहेको छु। र बेसार एउटा चाहिँ मसलायुक्त बाली हो र यसलाई तपाईँको चाहिँ यसलाई रुखो जमिनमा पनि लगाउन सकिन्छ र यसलाई चाहिँ लगाउने सिजन भनेको बेसारको उपयुक्त सिजन मौसम भनेको यहाँहरूले चाहिँ बेसारलाई फागुन चैतदेखि सुरु गरेर यहाँहरूले चाहिँ वैशाख जेठसम्म लगाउन सक्नुहुन्छ। र बेसार चाहिँ आफैमा एउटा चाहिँ औषधीय गुण भएको र हाम्रो परम्परागतदेखि नै यो आयुर्वेदमा पनि प्रयोग हुने, घाँटी दुखेको बेला, टन्सिल भएको बेला यसले चाहिँ कुल्ला गर्ने र साथसाथै अब काटिएको ठाउँमा कुखुराको अथवा चाहिँ पशु चौपायाको खुट्टा भाँचिएको ठाउँमा त्यस्तो ठाउँमा बेसार र तेल लगाउने चलन पनि छ। तेल र बेसारले चाहिँ छिटो हिलिङ गर्छ भन्ने छ भने कोरोनाको बेला चाहिँ यहाँहरूले बेसारलाई प्रयोग गर्नुभयो। त्यसले गर्दा चाहिँ यसले इम्युनिटी पावर पनि यसले चाहिँ बुस्ट गर्यो। त्यस कारणले चाहिँ बेसार एउटा एकदमै महत्त्वपूर्ण औषधीय बाली हो। आज म यहाँहरूलाई बेसारको खेती कसरी गर्ने, बेसार खेती गर्दा के के कुरामा ध्यान दिन सकिन्छ, यो कुरा सम्बन्धी जानकारी दिन गइरहेको छु। बेसार चाहिँ प्रायः जसो फागुन चैतदेखि सुरु गरेर तपाईँको वैशाख जेठसम्म लगाउन सकिन्छ। यो लगाएको चाहिँ लगभग लगभग 7-8 महिनामा चाहिँ बाली तयार हुन्छ र त्यसपछि यो माटो मुनि फल्ने बाली हो र यसलाई चाहिँ छापोको आवश्यकता पर्छ। छापोको लागि यहाँहरूले चाहिँ विभिन्न खालको चाहिँ सुकेका पराल, घाँस, छवालीहरू, पातहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र साथसाथै यसलाई चाहिँ हामीले लाइनमा लगाउनु पर्ने हुन्छ। लाइनमा लगाउँदाखेरि चाहिँ करिब करिब हामीले लाइनदेखि लाइनको दूरी 45 सेन्टिमिटर, बोटदेखि बोटको दूरी चाहिँ हामीले 20देखि 30 सेन्टिमिटरको फरकमा लगाउन सक्छौँ। भनेपछि एक कट्ठामा बेसार खेती गर्नका लागि करिब करिब तपाईँको 80देखि 100 केजी चाहिँ बिउ आवश्यकता पर्छ र बिउ चाहिँ तपाईँको घरमै पनि राख्न सक्नुहुन्छ र यो सजिलै उपलब्ध हुन्छ। अब बेसार नेपालमा चाहिँ कपुरकोट, हलेदो भनेर चाहिँ 1 र 2 भनेर जातहरू निकालिएका छन्। यो चाहिँ जङ्गली जनावरले पनि नखाने, यसको सेन्टहरू चाहिँ आउने भएको हुनाले किरा पनि नलाग्ने, रोग पनि नलाग्ने र यो मार्जिनल सोइलहरूमा अथवा जहाँ मलिलोपना छैन, जङ्गली जनावरले प्रभावित क्षेत्रहरूमा जस्तो बँदेलहरू लाग्ने ठाउँमा, बाँदरहरू लाग्ने ठाउँमा, हात्ती गैँडाहरू चाहिँ हिँड्ने ठाउँमा पनि यो खेती गर्न सक्नुहुन्छ। मधुबनको पत्थर बोझी एरिया, मधुबनको 1 नम्बर वडातिर हामीले चाहिँ हात्ती प्रभावित क्षेत्रमा चाहिँ यो प्रयोग गरेका छौँ। यसलाई बाँदरले पनि असर गर्दैन, बँदेलले पनि असर गर्दैन र यो बाली चाहिँ एकदमै राम्रो बाली भएको हुनाले यसको खेती गर्न सकिन्छ। र प्रति कट्ठा हामीले चाहिँ बेसार राम्रोसँग गऱ्यौँ भने 1 क्विन्टल, 1.5 क्विन्टल चाहिँ हामीले उत्पादन गर्न सक्छौँ र काँचो बेसार चाहिँ अहिले बजारमा 20देखि 30 रुपियाँमा बिक्री भइरहेको छ भने यसलाई सुठो बनाएर चाहिँ हामीले लगभग लगभग तपाईँको चाहिँ 6देखि 7 केजी काँचो बेसारबाट चाहिँ 1 किलो सुठो बनाउन सक्छौँ। सुठो बनाएर चाहिँ हामीले 150-200 रुपियाँमा बिक्री गर्न सक्छौँ भने यसको पाउडर बनाएर, मसला बनाएर चाहिँ हामीले करिब करिब चाहिँ 300 रुपियाँ, 350 रुपियाँमा अहिले बिक्री भइरहेको छ। त्यसले गर्दा चाहिँ यस्ता चिजहरूलाई यहाँहरूले बेसार खेती एउटा चाहिँ महत्त्वको बाली पनि हो र तपाईँहरूको चाहिँ कम मलिलो भएको ठाउँमा यहाँहरूले बेसारलाई चाहिँ एउटा व्यावसायिक रूपमा खेती गर्न सक्नुहुन्छ र यसलाई चाहिँ योबाट थुप्रै खालको प्रशोधन गरेर सुठो बनाउन सकिने, योबाट चाहिँ तपाईँको सुठो बनाउन सकिने, योबाट तपाईँको तेल बनाउन सकिने, योबाट थुप्रै कुराहरू चाहिँ भएको हुना बेसारबाट थुप्रै चिजहरू चाहिँ बन्छ। योबाट चाहिँ तपाईँको पाउडर जो चाहिँ धुलो मसलाको रूपमा प्रयोग हुन्छ, यसबाट चाहिँ कलरहरू पनि बन्छ, खाने रङहरू चाहिँ बनाउन सकिन्छ। योबाट चाहिँ तपाईँको विभिन्न खालको मेडिसिनल पर्पोजको लागि प्रयोग हुन्छ। यसको तेलहरू निकाल्न सकिन्छ, सुगन्धित बास्नादार तेलहरू चाहिँ हुन्छ, खाद्य तेलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। र यो बाली चाहिँ छहारी मुनि पनि हुने ग्रिड, यो बोट बिरुवाको छहारी तल हुने बिरुवा पनि हो, बाली पनि हो। हेर्नुहोस्, यहाँ चाहिँ अमलाको बुटा छ माथि, तल चाहिँ बेसार राम्रोसँग हुर्किरहेको छ। यसलाई चाहिँ कुखुराहरू, हाँसहरू र साथसाथै यी बाली यी सँगसँगै चाहिँ खेती पनि गर्न सकिन्छ। मैले यहाँनिर चाहिँ यो अभ्यास गरेको छु। त्यस कारणले जङ्गली जनावरले नखाने, चराचुङ्गीले नखाने, बाँदरले नखाने, तपाईँको चाहिँ यसको लागत पनि कम भएको अरू बालीभन्दा, यसमा रासायनिक मलहरूको खासै आवश्यकता नपर्ने, प्राङ्गारिक मल भए पुग्ने, यसलाई छापो दिनुपर्ने हुन्छ। छापो भन्नाले अब यहाँहरूले सुकेका घाँस पराललाई चाहिँ लगाइसकेपछि यहाँनिर चाहिँ यसलाई छोप्नुपर्ने हुन्छ र साथसाथै छोपिसकेपछि यहाँबाट झारहरू चाहिँ आउन पाउँदैन र घाँसहरू चाहिँ आउन पाउँदैन। यसरी चाहिँ तपाईँहरूले बेसारको खेती गर्न सक्नुहुन्छ। अहिले इशान कृषि पशुपन्छी फार्ममा हामीले बेसार पनि लगाएका छौँ भने उतातिर पिँडालुहरू पनि लगाएका छौँ। र यहाँहरूलाई मैले यो बेसार एउटा नगदे बाली, राम्रो बाली र जङ्गली जनावरले पनि नखाने बालीको रूपमा चाहिँ पहिचान भएको बाली भएको हुनाले मैले बेसार खेती सम्बन्धी केही जानकारीहरू चाहिँ यहाँलाई दिएँ। र यहाँहरूलाई यो कुराहरू चाहिँ कस्तो लाग्छ यहाँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला। र बेसार खेती एउटा महत्त्वपूर्ण बाली हो र तपाईँहरूलाई प्रविधि चाहिन्छ, यसको बिउ चाहिन्छ र यसलाई आगामी दिनमा चाहिँ विस्तार गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर यहाँहरूले चाहिँ प्रतिक्रिया दिइदिनु होला। र मेरो युट्युब र फेसबुकमा पनि मैले बेसार खेती लगायत अन्य खेती सम्बन्धी थुप्रै भिडियोहरू चाहिँ बनाएर चाहिँ कृषि भिडियो बनाएर चाहिँ अपलोड गर्ने गरेको छु। यहाँहरूले ती कुराहरू चाहिँ हेरेर प्रतिक्रिया दिइदिनु होला। र आगामी दिनमा के कस्ता भिडियोहरू चाहिँ बनाउनुपर्छ, कुन कुन विषयमा बनाउनुपर्छ त्यो सम्बन्धी यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। र भन्दै म अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।